मैले त यहाँ के गर्ने, अब सम्पत्ति पालेपछि आलु खेतीमा मल बनाउन पर्छ।
ए, आलु खेती पनि गर्नुहुन्छ तपाईँले?
हजुर, आलु खेती पनि गर्छु मैले।
त्यही त, हामीले यहाँ ढोरपाटनमा त आलु खेती प्रशस्त मात्रामा हुन्छ, यहाँको आलु ठाउँ ठाउँमा पुग्छ भन्छन् नि।
हजुर हजुर, अहिले आलु त भयो, यति यति कम्मर कम्मर भयो फल, नल फल भएन हेर्नुहोस्।
ए भनेपछि बुटो यति आयो?
हजुर, फल भनी एउटा फलै छैन अहिले, दाना लाएन।
ए, आलुले दाना लाएन, अब के गर्ने त त्यसलाई?
अब त्यसले अब खन्ने, अब जति हुन्छ भाउ, अब के भाउ पर्छ होइन, 200 रुपियाँ पाथी चलेकै छ के आजकल
ए, 200 रुपियाँ पाथीमा बेच्नुहुन्छ। कति जति हुन्छ तपाईँसँग, कति जति फलाउनुहुन्छ तपाईँले आलु?
बेचिन्छ। मैले पहिला सुरुमा बेच्दाखेरि खन्दाखेरि भर्खर भर्खर यहाँ बस्दाखेरि 50 मुरी फलाइयो।
ओहो, 50 मुरी आलु फलाउनु भयो तपाईँले।
त्यहीँबाट पछि कम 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 हुँदैछ।
के कुरामा तपाईँ तनाव भोगिरहनु भएको छ अहिले?
अब तनाव त अब दाउरा काट्न दिएन, काँचो दाउरा काटेपछि लगे झेल गर्छ,
यहाँ दाउरा काट्न पाइँदैन, अनि तपाईँ यहीँ बस्ने मान्छेले दाउरा अनि कहाँबाट केबाट खाना पकाउनुहुन्छ फेरि?
पाउँदैन। अब हामीलाई ग्यास चुल्हा ल्याइदियो भन्दा पनि तँलाई कहाँ हुन्छ र, छैन भनेर भन्छ होइन। हामीलाई खाना पकाउनु भयो भने त्यही दाउरा खोला ल्याइदिएपछि दाउरा टिपेपछि हिउँ र मास टिप्न पर्छ, खोलाबाट दाउरा टिपेर ल्याएर झ्याङ्ग्रा झिङ्ग्री टिपेर ल्याएको।
अनि खाना पकाउनु पऱ्यो भने
अब काँचो दाउरा काट्ने भने लगेर समाइहाल्छ हेर्नुहोस्।
अनि सुकेका दाउराहरू पनि पाइँदैन यहाँ?
सुकेको दाउरा माथि माथि गयो भने हाम्रो एकजना यहाँ हाम्रो अङ्कल हुनुहुन्छ, उहाँको बुहारीलाई र छोरालाई समातेर यहाँ ल्याएर 15,000 तिरेको पोहोरको सालमा।
ए, भनेको सुकेको एउटा काठ बोक्दाखेरि 15,000 तिर्न पर्यो।
हजुर
दर्शकबिन, यति बेला म बागलुङ जिल्लाको ढोरपाटन नगरपालिकामा छु। दर्शकबिन, म ढोरपाटनमा केही दिन घुमिरहँदा यहाँका स्थानीय बासिन्दाहरूसँग पनि केही कुराकानी गर्दै आएको छु। त्यसै क्रममा आज मैले यति बेला 52 वर्षका दुर्गाबहादुर रसालीसँग गाई भैँसी चराउँदै गर्दा यो ढोरपाटन शिखर आरक्ष नजिकै रहेको ढोरपाटनको यो पाटन क्षेत्रमा भेटेको छु उहाँसँग र उहाँको विगतका कुराहरू समेत कुराकानी गरेको छु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट्समा कमेन्ट गर्नुहोला भन्दै आउन सब लागौँ उहाँसँग गरेको यो रमाइलो कुराकानीतर्फ। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो दुर्गाबहादुर रसाली।
दुर्गाबहादुर रसाइली। कति वर्षको हुनुभयो तपाईँ?
हजुर, म 52 वर्ष।
ओहो, भनेपछि 52 वर्षको हुनुभयो। अनि 52 वर्षको मान्छेले यत्रा गाई गोरु यहाँ होइन घोडा लिएर आउनु रहेछ चराउनलाई।
हजुर, पहिला त घोडा थियो है, पहिला त म जस्तो व्यापारी कोही पनि थिइनँ होइन।
ए हजुर,
म मुस्ताङहरू पनि पुगेको छु खुट्टाले हिँडेर है, मुक्तिनाथहरू पुगेको थिएँ।
ए हजुर,
मैले अहिले यो पिसाबको समस्याले गर्दाखेरि म हिँड्न सक्दैन, लौरो बाहेक अरू केही उचाल्न सक्दैन।
ए
त्यहाँ त्यही गरेर पनि मैले ज्यान पालेको थिएँ। भोट डोल्पा पुगेको हेर्नुहोस्।
ओहो, डोल्पा पुग्नुभयो।
हजुर, डोल्पा पुगेको, त्यहाँ पुगेर पनि राम्रो जिउ सिधा आएको थिएँ। अहिले समस्या के भएको छ भने जस्तो कि अब हाम्रो यो दुईवटा नसा हुन्छ, यो नसा एउटा नसा काट्दाखेरि अलिक कमजोरी छु म, नत्र त मैले पनि अझै पनि 70-80 किलो भारी उचालेको खम, नेपाली खच्चरलाई पनि भारी बोकाएको खम मैले हेर्नुहोस् पहिलाको दुःखले।
ए हजुर,
अहिले त गाडी धैला धैलामा आएको छ, गाडी यहाँबाट बुर्तिबाङ गाडीमा जाने हो। अहिले त के छैन, त्यही पैसाको कम हुन्छ, अरू केही कम हुन्न हेर्नुहोस्।
ए हजुर, ए अनि यो सबै तपाईँको होइन नि यिनीहरू?
यिनी सम्पत्ति त यो यहाँ जति बसेको छ बसुबासु, अब हामी त हिउँराभरि यहीँ बस्छौँ, हिउँ र बर्खा यहीँ बस्छौँ।
ए हजुर, हजुर
बोबाङमा बोबाङ जाने, बोबाङतिर जाने जग्गा छैन, हामी हिउँ र बर्खा यहीँ बस्छौँ।
हजुर।
त्यही हिउँ तुसारोमा बस्छौँ, जाडो अलिकति हुन्छ।
अनि हिउँदमा त यहाँ त पुरै हिउँले ढाक्छ होला है?
पहिला यो लाइन नआउन्जेसम्म हिउँले ढाक्थ्यो हेर्नुहोस्।
ए हजुर
त्यहाँबाट यो हिउँरा लागे असौजा लागेपछि पानी पर्दैन हेर्नुहोस्, जाडो त हुन्छ, चिसो हुन्छ, भेनार बेलुकी चिसो हुन्छ, राति त्यति तातै हुन्छ भनौँ, गरममा चाहिँ हुन्छ।
हजुर, ए हजुर, ए त्यही त। अनि भनेपछि यिनी चाहिँ सबैजनाका हुने नि सम्पत्ति।
उनीका सम्पत्ति हो नि यिनी त जतिजना यहाँ बसोबास गरेको छ नि त्यतिजनाको वारिपारिका सम्पत्ति यो गिरनमा चर्छन् हेर्नुहोस्, यो ढोरपाटन फाँटमा
ए भनेपछि यो ढोरपाटन फाँटमा मजाले चराउन पाइयो।
पाइयो।
ए अनि तपाईँले यसरी होइन यो गाई भैँसी चराउँदै आउनु भएको छ, अनि तपाईँले यो अलावा के गर्नुहुन्छ तपाईँले यहाँ चाहिँ खास?
हजुर हजुर, मैले त यहाँ के गर्ने, अब सम्पत्ति पालेपछि आलु खेतीमा मल बनाउन पर्छ।
ए आलु खेती पनि गर्नुहुन्छ तपाईँले?
हजुर, आलु खेती पनि गर्छु मैले।
त्यही त, हामीले यहाँ ढोरपाटनमा त आलु खेती प्रशस्त मात्रामा हुन्छ, यहाँको आलु ठाउँ ठाउँमा पुग्छ भन्छन् नि।
हजुर हजुर, अहिले आलु त भयो, यति यति कम्मर कम्मर भयो फल, नल फल भएन हेर्नुहोस्।
ए भनेपछि बुटो यति आयो?
हजुर, फल भनी एउटा फलै छैन अहिले, दाना लाएन।
ए आलुले दाना लाएन, अब के गर्ने त त्यसलाई?
अब त्यसले अब खन्ने, अब जति हुन्छ भाउ, अब के भाउ पर्छ होइन, 200 रुपियाँ पाथी चलेकै छ के आजकल
ए 200 रुपियाँ पाथीमा बेच्नुहुन्छ। कति जति हुन्छ तपाईँसँग, कति जति फलाउनुहुन्छ तपाईँले आलु?
बेचिन्छ। मैले पहिला सुरुमा बेच्दाखेरि खन्दाखेरि भर्खर भर्खर यहाँ बस्दाखेरि 50 मुरी फलाइयो।
ओहो, 50 मुरी आलु फलाउनु भयो तपाईँले।
त्यहाँबाट पछि कम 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 हुँदैछ हेर्नुहोस्।
ए, अनि तपाईँ त 50 मुरी आलु फलाएर के गर्नुहुन्छ खास त्यो आएको पैसाहरू?
हजुर, त्यो पैसा त अब कोही बाबुहरूलाई बोर्डिङ नि पढाइयो, तिनवटा बाबुलाई बोर्डिङ नि पढाइयो, देश विदेश गइएन होइन।
ए हजुर।
अब लेखाइ पढाइ भए पो जाने, विदेशमा त अब लेखाइ पढाइ नहुने भएको मान्छे नगए हुन्छ होइन, दुःख पाइन्छ भनेर म गइनँ।
ए
त्यहाँबाट 6 जना जान, अब यहीँ यही आलुले पालियो हेर्नुहोस्,
भनेपछि 6 जनाको परिवार तपाईँले 50 मुरी आलु बेचेर पाल्नु भएको छ।
पाल्नु भएको छ। अझै पनि त्यही आलुले बेचेर पालिएकै छ।
ए तपाईँ विदेश जानु भएन?
25 म गएको छैन हेर्नुहोस्।
अनि यहाँ त धेरै हुन्छ नि त, हो विदेश गएपछि टन्नै पैसा कमाइन्छ, विदेश गएर आएपछि नेपालमा सुख सहिलो हुन्छ भन्छ नि, के लाग्छ तपाईँलाई?
मलाई त त्यस्तो लाग्दैन सर हेर्नुहोस्, जे किर्खी गर्न त्यसले जित्छ हेर्नुहोस्, जित्यो।
कृषि गरेपछि जित्यो।
अब विदेश गएपछि अर्कोको भाँडा माझ्न पऱ्यो, अर्कोको दुःख गर्न पऱ्यो, उस्तै पऱ्यो थप्पर खानु पऱ्यो है। त्यो गर्नुभन्दा त आफ्नो किर्खी गरौँ, कसैले पनि केही वचन लाउँदैन हेर्नुहोस्।
कति छ तपाईँको यो खेतबारी?
मेरो छोरो पनि 8 आना छ हेर्नुहोस्।
6 रोपनी 8 आना छ।
हजुर,
त्यसमा के के लगाउनुहुन्छ तपाईँलाई भन्नु, के के फलाउनुहुन्छ त्यसमा?
मैले आलु जेटी
ए भनेपछि त्यसमा आलु मात्रै लगाउने, अरू केही नलगाउने?
हजुर नलगाउने, आलु लगाएपछि अब यहाँ जति जनताले जे भाउ गराउँछन् नि, आलुको भाउ जे भाउ गराउँछन् त्यही भाउमा बेचिन्छ हेर्नुहोस् सर।
ए हजुर। ए अनि त्यही त तपाईँ त यहीँ बस्छु भन्नुभयो, हिउँ त बर्खा सधैँ यहीँ बस्छु भन्नुभयो।
हजुर हजुर, हिउँ र बर्खै बसिन्छ।
त्यही त अब यो ढोरपाटन शिकार आएर छ नि त यहाँ त होइन, अब यो ढोरपाटन शिकार आएर जुन सरकारको मातहतमा छ नि त, यो आइसकेपछि तपाईँलाई कस्तो महसुस भएको छ यो ठाउँमा?
हजुर हजुर, यो ठाउँमा त हामीलाई त तनावै छ सर, अब के गरौँ भनौँ।
तनाव छ है?
हजुर, भनौँ भने आफ्नो मान्छे, नभनौँ भने गाह्रो मान्छे हुन्छन् होइन, भन्छन् पहिला बाजे बजेको पालामा, पुरानाको पालामा त्यस्तो भन्नुहुन्थ्यो, अहिले जे भने हामीलाई तनावै छ।
के कुरामा तपाईँ तनाव भोगिरहनु भएको छ अहिले?
अब तनाव त अब दाउरा काट्न दिएन, काँचो दाउरा काटेपछि लगे झेल गर्छ,
यहाँ दाउरा काट्न पाइँदैन, अनि तपाईँ यहीँ बस्ने मान्छेले दाउरा अनि कहाँबाट केबाट खाना पकाउनुहुन्छ फेरि?
पाउँदैन। अब हामीलाई ग्यास चुल्हा ल्याइदियो भन्दा पनि तल कहाँ हुन्छ र, छैन भनेर भन्छ होइन। हामीलाई खाना पकाउनु भयो भने त्यही दाउरा खोला ल्याइदिएपछि दाउरा टिपेपछि हिउँ र बाँस टिप्न पर्छ, खोलाबाट दाउरा टिपेर ल्याएर झ्याङ्रा झिङ्री टिपेर ल्याएको।
अनि खाना पकाउनु पऱ्यो भने
अब काँचो दाउरा काट्ने भने लगेर समाइहाल्छ हेर्नुहोस्।
अनि सुकेका दाउराहरू पनि पाइँदैन यहाँ?
सुकेको दाउरा माथि माथि गयो भने हाम्रो एकजना यहाँ हाम्रो अङ्कल हुनुहुन्छ, उहाँको बुहारीलाई र छोरालाई समातेर यहाँ ल्याएर 15,000 तिरेको पोहोरको सालमा।
ए भनेको सुकेको एउटा काठ बोक्दाखेरि 15,000 तिर्न पऱ्यो।
हजुर, ल्याएर
होइन, यो तपाईँकै ठाउँ होइन र? तपाईँ जन्मेकै ठाउँ यही होइन र?
यही हाम्रो ठाउँमा जन्मेको ठाउँमा आएर यस्तो गर्ने गरेछ सर हेर्नुहोस्।
के भन्न चाहनुहुन्छ तपाईँले होइन? तपाईँले के अब यस्तो दुःख भोग्नु भएको रहेछ, के भन्न चाहनुहुन्छ तपाईँले?
हामीले त यो बस्न चाहिँ त नबसी ठिक छ भन्ने छ सर हेर्नुहोस्।
ए भनेपछि तपाईँ अहिले यहाँ बस्न मन लाग्दैन, अनि के कहाँ गएर बस्ने त?
हजुर,
यत्रो 6 रोपनी जग्गा भएको मान्छे होइन?
होइन यो आफिसको कि जुन शिकार आरक्षण बढेछ नि
ए शिकार आएको चाहिँ यहाँ नभइदिए हुन्थ्यो, हामी पहिलाकै जस्तो जीवन बिताउन चाहन्छौँ भन्नुहुन्छ।
जीवन बिताउने थियौँ हामी त। अब यहाँ नबस्ने भने अर्को ठाउँ जाने भने त अब धन घाल्न पऱ्यो, अब नानीहरूलाई पढाउन सकिन्न, अर्कोको ठाउँमा जाँदाखेरि दुःख हुन्छ होइन, धेरै धेरै दुःख छ हेर्नुहोस्।
त्यही त।
रस्ती बस्ती अब त्यो हजुरहरू घुम्न आएको नि फाइन ल्याउँछ, यो चौरमा घाल्न दिँदैन,
ए भनेपछि हामीले यहाँ बाइक हालेको फाइन तिर्न पर्ने थियो।
फाइन त तिर्नुपर्छ।
ए
अस्ति एकजना, अस्ति दुईजना आउनु भएको यहीमा ल्याएर त टाइट त्यहाँ आएर त यहाँ आइज भनेर लगेर फाइन 1500 रुपियाँ फाइन तिराउँछ, त्यस्तो ठाउँ छ, धेरै गाह्रो छ।
ए हस् हुन्छ बुवा, त्यही त खुसी लाग्यो होइन, तपाईँ यहीँ गाईभैँसी चराउँदै गर्दै भेट्यौँ हामीले होइन।
हजुर हजुर, ल ल ल, खुसी लाग्यो, ल ल ल।
हुन्छ बुवा, छुट्टिन्छौँ है, खुसी लाग्यो है। हस्।